कोभिड महामारीदेखि थलिएको नेपालको उद्योग व्यवसाय राम्ररी उठ्न नसक्दा देशको अर्थनीति निकै प्रभावित बनेको छ। राजनीतिक अलमल, अस्पष्ट नीति तथा कार्यक्रम लगायत विभिन्न समयमा आएको प्राकृतिक विपत्तिको कारण देशको अर्थनीति डामाडोलको अवस्थाबाट गुज्रिएको छ। यद्यपि नेपाल सरकारले विदेशी लगानी आकर्षित गर्ने उद्देश्य लिएर विभिन्न चरणमा छलफल तथा कार्यक्रमहरू पनि सञ्चालन नगरेको होइन। सरकारको लगानी बढाउने र भित्र्याउने प्रयास भइरहँदा स्वदेशी लगानीमा सञ्चालित कल कारखानाहरू नै बन्द हुने क्रम बढ्दो थियो। पछिल्लो समय नेपालको अर्थतन्त्र रेमिट्यान्सको भरमा चलेको छ भन्दा फरक नपर्ला। यस्तो परिस्थितिमा फागुन 21 गतेको सम्पन्न निर्वाचनले रासपालाई स्पष्ट बहुमत दिएपछि अब उद्योग व्यवसायको क्षेत्रमा केही सुधार हुन्छ कि भन्ने आशा पलाएको व्यवसायीहरू बताउँछन्। हो, आज हामीले अब बन्ने सरकारसँग उद्योगी व्यवसायीले कस्तो अपेक्षा गरेका छन् भन्ने विषयमा विभिन्न जिल्लाका टिभी जर्नलिस्टहरूको सहयोगमा यो विशेष सामग्री तयार पारेका छौँ।
मल्टिपल दरबन्द भयो भने, दरबन्दी भयो भने त्यसले कन्ज्युमरलाई पनि राहत दिन्छ र करको दायरा पनि बढाउँछ। जस्तो त्यो 13%लाई हटाएर 5%, 10% मा झारिदियो भने अत्यावश्यक पदार्थहरू जो रोजानाको हिसाबमा युज हुन्छ त्यसमा 5% गरिदियो, खाने पिने सामान यो अत्यावश्यक सामानहरूमा त, र अर्कोमा 10% गरिदियो। र त्यस्तै यदि छ भने केही लग्जुरियस आइटममा हामी 15 पनि गर्न सक्छौँ। 15 पनि गरिदियो भने त्यो आम्दानी पनि बढ्छ र साथसाथ मान्छेलाई सहुलियत पनि हुन्छ।
आम जनताको हिसाबले सोच्दाखेरि त नयाँ सरकारबाट चाहिँ अपेक्षा भनेपछि अब जुन जेनजी आन्दोलन, जेनजीहरूले गरेको आन्दोलनको जुन मर्म छ त्यसलाई सबभन्दा पहिले त यिनीहरूले आत्मसात गरेर र त्यस अनुरूप काम गर्नलाई अगाडि बढ्नुपर्छ। र यो अब औद्योगिक क्षेत्रको कुरा, औद्योगिक क्षेत्रमा चाहिँ उहाँहरूले मेरो विचारमा त अब के छ भने दीर्घकालीन नीतिहरूको निर्माण गर्नुपर्ने र भएका नीतिहरूमा जहाँ जहाँ अप्ठ्यारो छ सबमा चाहिँ परिमार्जन गर्नुपर्छ। आर्थिक नीतिलाई प्रमुख एजेन्डा बनाएर अगाडि हिँड्यो भने मात्रै देशको विकास हुन्छ जस्तो मलाई लाग्छ।
निर्वाचनले दिएको स्पष्ट म्यान्डेटले अब बन्ने सरकारको लागि नेपालको उद्योग व्यवसाय क्षेत्रलाई आवश्यक पर्ने नीति तथा कार्यक्रम निर्माण गरी सहज औद्योगिक वातावरण निर्माणको अपेक्षा चौतर्फी देखिन्छ। निर्वाचनमा सहभागी दलहरूले पनि रोजगारी सिर्जना र रोजगारी सिर्जनालाई निजी क्षेत्रसँग जोड्ने प्रतिबद्धता गरेका कारण पनि यसले सकारात्मक ऊर्जा पैदा गरेको बताइन्छ।
कर प्रणाली, ट्याक्स, डबल ट्याक्सहरू, ट्रिपल ट्याक्सहरू छन् जुन, त्यसलाई चाहिँ सिङ्गल ट्याक्स प्रणाली गर्नुपर्छ र ट्याक्स झन्झटिलो र दुःखपूर्ण छ र सरकार पक्षले जे गर्दै नि हुने, व्यवसायले एउटा सानो गल्ती भयो भने पेनल्टी भोग्नुपर्ने जुन एउटा प्रणाली छ त्यसलाई सरकार पक्षले पनि दुःख दियो भने, ट्याक्समा बस्नेहरूले पनि दुःख दियो भने त्यो पनि उनीहरूले भागीदार हुनुपर्ने त्यो व्यवस्था गर्नुपर्छ भने सबभन्दा बढी हामीलाई चाहिँ जुन व्यवसायीले एउटा गल्ती गर्यो भने हतकडी लाउने, अपराधी सर जुन प्रमाणितै भएको छैन, जुन चाहिँ कुरो चल्या भरमा जुन यो ह्यारासमेन्ट छ उद्योगिक व्यवसायलाई, यो यथाशीघ्र त्यो कानुनहरू छन्, त्यो उद्योग वाणिज्य महासङ्घ, सिएनआई, च्याम्बर यो सबैले बेला बेला उठाएका छन्, त्यो कुरोलाई चाहिँ तुरुन्त चाहिँ कार्यान्वयन गर्नुपर्छ।
हाम्रो उद्योगको कन्फिडेन्स चाहिँ सबै व्यापारीहरूको अलिकति धेरै नै खराब भएर गएको छ। उद्योग नीति र कर नीति र ल्यायो भने, राम्रो ल्यायो भने त्यो चाहिँ राम्रो हुनेछ भनेर हामीले अपेक्षा राखेका छौँ। र बाँकी हामीले जग्गाको हकमा पनि भन्दाखेरि हामीले यसरी भन्दा चाहिँ यहाँ चाहिँ पछिल्लो 8-10 साल पहिला जुन थियो यो अहिले चाहिँ एकदमै बिग्रेर गयो र सबै व्यापारी नै यसमा चाहिँ करिब करिब बर्बादै भयो। यो एउटा चाहिँ पोलिसी हो, वर्गीकरणको नाममा चाहिँ यसमा चाहिँ एकदमै के भनौँ अब लेभल चाहिँ हरेक क्षेत्रमा लेभल चाहिँ करप्सनको लेभल चाहिँ धेरै नै हाई भएको हुनाले कामै हुन गाह्रो भयो, कन्फिडेन्स भएन, कोही मान्छेले पनि यहाँ लिनै चाहेन। त्यो चाहिँ एउटा त्यो चिज चाहिँ यसलाई दूर गर्छ भनेर हामीले यसलाई सरकारलाई अपेक्षा राखेको छ।
अब बन्ने सरकारले उद्योग कल कारखानाको सञ्चालनमा सहजता, कृषिमूलक उद्योगलाई प्रोत्साहन गर्नुपर्ने, बैंक ब्याजदर तथा बिजुली महसुलमा सहुलियत, झन्झटिलो कर प्रणाली र भन्सार प्रणालीलाई एकद्वार नीतिमा ल्याउनुपर्छ।
बजारको उचित व्यवस्थापनको साथै केही गर्छु भन्ने उद्योगी व्यवसायीलाई प्रोत्साहन गर्नुपर्ने पहिलो जरुरी पक्ष भएको व्यवसायीको भनाइ छ।
सरकारले पोलिसी बनाएर हामीसँग अब 40-50 करोड जनसङ्ख्या चाहिँ हाम्रो भारतको 5-6 घन्टाको रोड यातायातसँग जोडिएको छ। हामीसँग थुप्रै हिल स्टेसनहरू छन्, भारतीयहरू यहाँ तमाम आउन चाहन्छन्। उहाँहरूको लागि चाहिँ अब जस्तै कर्णालीमा हाम्रो खप्तड, बडीमालिका, के अरे खानडाँडा, यी विभिन्न ठाउँहरूमा चाहिँ लामो समयको लागि सरकारले जग्गा दियो भने 100 जनाभन्दा बढी कर्मचारीहरूलाई चाहिँ जागिर दिने होटल व्यवसायहरूलाई चाहिँ 50 वर्षको लागि जग्गा लिजमा दिन सक्छ। यस्तै किसिमका चाहिँ पोलिसीहरू बनाएर चाहिँ सरकारले काम गर्नेछ र आर्थिक क्रान्ति हुनेछ, युवा बेरोजगारी चाहिँ कम हुनेछ, विदेश पलायन भएका मान्छेहरू रोकिनेछन्, हामीसँग भएको स्रोत साधनहरूले चाहिँ बजार पाउनेछ। यहाँ अप्टिमम युटिलाइज आवश्यकमा हामी कच्चा पदार्थ दिइरहेको थियौँ, अब फिनिस गुड चाहिँ अन्तर्राष्ट्रिय बजारमा बेच्न सक्नेछौँ भन्ने एकदमै ठुलो चाहिँ मैले मात्र होइन, आम जनताहरूले आशा गरेका छन्।
निर्वाचनले नयाँ सरकारको रोडम्याप, प्रधानमन्त्रीका उम्मेद्वारको सोचाइ र केही अभिव्यक्तिलाई लिएर चिन्ता भने देखिन्छ। रासपाका वरिष्ठ नेता समेत रहेका प्रधानमन्त्रीका रूपमा अघि सारिएका बालेन्द्र शाह बालेनले विनोद चौधरीको वाइवाई चाउचाउमाथि गरेको टिप्पणीले केही उद्योगीमा त्रास भने देखिन्छ। तर अर्थमन्त्रीको रूपमा अघि सार्न खोजिएका डाक्टर स्वर्णिम वाग्लेले उदार अर्थनीतिको अवलम्बन गर्ने र निजी क्षेत्रलाई नै अघि बढाउने बताइरहेका छन्। कडा नियमन, सहज वातावरणमा निजी क्षेत्रले उल्लेख्य रोजगारी सिर्जना गर्ने दावी गरिरहेका वाग्लेले भने जस्तै होला। यी प्रश्न पेचिलो बनिरहेका बेला उद्योगी व्यवसायीले भने नयाँ बन्ने सरकारबाट स्थिरता र कानुनी उल्झनसहित कर प्रणालीका समस्या समाधानमा जोड दिइरहेका छन्।